सबभन्दा पहिला त म तमु लोसार प्रलो आगमनको यस अवसरमा यहाँहरू सबैमा आशिमाला भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ। यो कार्यक्रम त सफल भइ नै सकेको छ, सफल नहुने कुरै छैन। पुस 15 वर्ष परिवर्तनको अथवा लोसारको एउटा महत्त्वपूर्ण दिन र खास गरी नेपालका गुरुङ जाति अथवा तमुहरूले मनाउने तमु लोसार जो नयाँ वर्षमा प्रवेश गरेको छ, प्रलोमा प्रवेश गरेको छ। यस सन्दर्भमा म सबैमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूले यत्रो भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। म तपाईहरूको यस उत्साहका लागि धन्यवाद भन्न चाहन्छु। आज यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित नभएका, देशभित्र रहेका र दुनियाँको जुनसुकै भागमा रहेका भए पनि सबै तमुहरूमा अथवा गुरुङ दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। गुरुङ भाषामा आशिमाला भन्छ। आशिमाला दुनियाँकै तमुहरूमा, यो तमुहरूको मात्रै चाड होइन, यो हामी सबै नेपालीहरूको चाड हो। सबै नेपालीहरूमा पनि आशिमाला। हाम्रो देश भौगोलिक विविधताले युक्त छ। हिमाल पहाड तराईको देश हो, पूर्व पश्चिम फैलिएको छ। हामी धेरै जातिका, धेरै समुदायका, धेरै भाषा बोल्ने, धेरै वेशभूषा लगाउने जनता यस देशमा बसोबास गर्छौँ। हामी सबैको देश हो। कहिले कहिले अलिकति भड्किएका भड्किएका धारणाहरू देखिन्छ। हाम्रा धारणाहरू भड्किनु हुँदैन। एउटा जात र अर्को जात दाजुभाइ दिदीबहिनी हो। एउटा जात र अर्को जात छिमेकी हो। एउटा जात र अर्को जात जुनसुकै भए पनि नेपाली हो। तमु नेपाल बाहेक अन्त तमु हुँदैन, गुरुङ हुँदैन। तमु भाषा पनि नेपालकै उत्पत्ति हो, जहाँसुकै पुग्या भए पनि। यो संस्कृति, यो वेशभूषा यहाँको हाम्रो मौलिक हो। हाम्रो मौलिकता यसमा छ। आज मैले झाँकीहरू हेरेँ। झाँकी प्रदर्शन गर्ने सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हाम्रो संस्कृतिलाई, हाम्रो सभ्यतालाई, हाम्रो पहिचानलाई, हाम्रो परिचयलाई, हाम्रो पहिरनलाई जीवित राख्नु भएको छ, कायम राख्नु भएको छ, आकर्षण बढाउनु भएको छ। यसको आकर्षण बढ्छ। हामीसँग हाम्रा संस्कृतिहरू छन्, राम्रा संस्कारहरू छन्, राम्रा परम्पराहरू छन्। ती राम्रा संस्कृति परम्पराहरूलाई हामीले अगाडि बढाउनुपर्छ। हामी 21औँ शताब्दीमा छौँ। हामी पुराना कुरामा मात्रै अल्झिएर बस्न सक्दैनौँ। हामीले त्यसलाई आधुनिकतासँग पनि मिसाउनुपर्छ। हाम्रा संस्कृति हामी कायम राख्छौँ, संरक्षण गर्छौँ, विकास गर्छौँ, त्यसभित्र आधुनिकता पनि मिसाउँछौँ र विकास गर्छौँ। हिजो हामी डुङ्गामा खोला तर्थ्यौँ होला, अब पक्की पुलमा गाडीबाट पक्की बाटोबाट तर्छौँ। यो हाम्रो संस्कृतिको अपहेलना होइन, विकास हो। हिजो हाम्रा कतिपय कुराहरू विकासको कम, सञ्चारको कम, यातायातको कम, विज्ञान प्रविधिको कम, विकासको स्तरमा भएका कुराहरूलाई हामी आजको आधुनिकतासँग जोडेर लान्छौँ। अहिले नेपाललाई हामीले फेरि धेरै जात जातिको, भाषाभाषीको एकताको एउटा राष्ट्र, तब मात्रै हाम्रो सगौलको राष्ट्र हुन्छ। अलिकति म यहाँहरूलाई भनौँ, राणा शासनमा क्षेत्री बाहुनलाई चाहिँ स्कुल खोल्ने अधिकार थियो र? राणा शासनमा कसैलाई पनि थिएन। राणा शासनमा क्षेत्री बाहुनलाई अधिकार थियो? त्यो पनि थिएन। गुरुङलाई मात्रै नभएको भने नि मगरलाई पनि थिएन, नेवारलाई पनि थिएन, बाहुनलाई पनि थिएन, क्षेत्रीलाई पनि थिएन, तामाङलाई पनि थिएन, कसैलाई थिएन। राणा बाहेक कसैलाई छँदै थिएन, उनीहरूको मात्रै शासन थियो। कस्तो शासन थियो? आफ्नै दाजुभाइ काटेर आफै शासन गर्थे। अब त्यसलाई चाहिँ नि एउटा जातको शासन भनेर भाइ काटेर शासन गरेको छ, के हो एउटा जातको शासन? कसैले पढ्न पाएको थियो? स्कुल कलेज खोल्न पाएको थियो? होइन। पञ्चायतकालमा बाहुनलाई चाहिँ पार्टी खोल्न दिएको थियो र? बाहुनलाई क्षेत्रीलाई चाहिँ शेरबहादुर देउवा जेलखान बस्या होइन। मेरो 32 सालमा, 32 साल वैशाखमा शेरबहादुर देउवासँग सेन्ट्रल जेलमा भेट भएको, म बाहुन क्षेत्री। पार्टी खोल्न त दिएको थिएन, नेवी सङ्घ खोल्न दिएको थिएन। नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यस बेला। नेवी सङ्घ खोल्दाखेरि थुन्या थियो। एकपल्ट जेलबाट ल्याउँदाखेरि शेरबहादुर देउवा रिसाएर पस्नु भएछ कि जस्तो लागेको थियो मलाई। म यतापट्टि छु, यताबाट बोलाउँछु, शेरबहादुर यता हेरेर फर्किँदै फर्किँदै। शेरबहादुरजी भन्छु म, भन्नुहोस् के छ हालखबर, यता हेरेर। यताबाट म बोलाउँछु, शेरबहादुर देउवाको मुन्टो यता फर्काउँदै फर्काउँदैन। किन रहेछ भनेका हनुमान ढोकामै सोझ्याएर ल्याएको रहेछ। अनि त्यो चाहिँ क्षेत्रीको शासन थियो। त्यसकारण हामीले केही भ्रम राख्न हुन्न। सामन्तीकालीन सामन्ती शासनहरू, सामन्ती व्यवस्थाहरू जनतालाई दमन गरेर, विभाजन गरेर, फुटाएर, चेतनालाई दबाएर त्यसरी चलाएका थिए। राणाका विरुद्ध लड्ने लखन थापा के थियो? महिलाको चेतना उठाउने योगमाया के थिए? अनि जातीय विभेद हट्नुपर्छ भनेर बागलुङमा लडाइँ गर्ने त्यो भगत विश्वकर्मा के थिए? प्रश्न त्यो मात्रै होइन, 97 सालमा मारिएका, मुडिएका, कारवाही गरिएका, जेल हालिएका के थिए? तसर्थ हामीले स्पष्ट हुनुपर्दछ, एउटा वर्गीय शासनमा, तानाशाहीमा, पञ्चायती शासनमा जनतामाथि, आम जनतामाथि दमन थियो, गुरुङमाथि दमन थियो, सबैमाथि दमन थियो होला। म 14 वर्ष जेल बसेँ, बाहुनको राज थियो। 4 वर्ष गोलघरमा बसेँ, बाहुनको राज थियो। कसरी कसरी बाँचेर आयो उमेरै भएको हुनाले। 4 वर्ष गोलघरभित्र, शेरबहादुरजीलाई थाहा छ, गोलघरभित्र 4 वर्ष एकजना मान्छे नभेटेर 6 वर्ष, 14 वर्ष जेलमा नेल हटकडी लगाएर। अनि म त बाहुनकै कोखबाट जन्मिया थिएँ नि त। बाहुनको शासन क्या मजा आएको थियो, नेल हतकडी ठोक्या छ, गोलघरमा हाल्या छ, 14 वर्ष जेलखाना ठोक्या छ। त्यसकारण हामीले कुनै भ्रममा पर्न हुँदैन। हामी हिजोको सामन्ती शासनबाट मुक्त भएका छौँ। अब नेपाली जनता, सबै जातिका जनता, 125 जात जाति यस देशमा बस्छौँ, 123 भाषाभाषी बस्छौँ। हामी सबैका जातिहरूको, भाषाहरूको, संस्कृतिहरूको उत्थान हुनुपर्दछ, संरक्षण हुनुपर्दछ, विकास हुनुपर्दछ र सबैको विकास स्वरूप नेपालमा राष्ट्रको विकास हुनुपर्छ, नेपाली जनताको विकास हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ भनेको गुरुङ बाहेक अरू सुखी हुँदा नेपाली जनता सुखी हुन्छ? तामाङ बाहेक, मगर बाहेक अरू सुखी भयो भने नेपाली जनता सुखी हुन्छ? राई वा लिम्बू बाहेक अरू सुखी भयो भने नेपाली जनता सुखी हुन्छ? होइन। हिमाल पहाड तराई जहाँसुकै पूर्व पश्चिम जुनसुकै जहाँसुकैको जुनसुकै भाषाभाषी जुनसुकै जातको वा जुनसुकै पेसा अपनाउने पनि नेपाली जनता सुखी भएपछि, रोजगारी पाएपछि, उसको गरिबी हटेपछि उसले सुरक्षा पाएपछि, उसका हक अधिकार भएपछि मात्रै नेपाल मुक्त हुन्छ, मुक्त भएको छ। हिजोका कुरा सुनेर हामीले अल्मलिनु हुँदैन। अहिलेको सरकार सबै जातिका जनताको उत्थानका निम्ति काम गर्छ, हक अधिकारका निम्ति काम गर्छ। नेपालमा राष्ट्रिय गान एउटै छ, व्याकुल माइला राई हो क्या? व्याकुल माइला राईले बनाएको गीत सयौं थुङ्गा फुलका हामी। म सबै जातका गीतलाई सम्मान गर्छु, तर राष्ट्रिय गीत एउटै छ। हामी सबैले एउटा राष्ट्रिय गीत, एउटा राष्ट्रिय झन्डा, त्यसका मातहतमा गोलबन्द हुने राष्ट्रिय एकताको भावनालाई अगाडि बढाउने ती कामहरू गर्नुपर्दछ। अनि हामी एकजुट भएर हाम्रो देशको विकास गर्नुपर्दछ। कसैले कसैमाथि अन्याय, थिचोमिचो, विभेद गर्न पाउँदैन। 125 जात जात छौँ, कुनै जात सरकारमा परेको रहन्छ भने अर्को पल्ट पार्ने कुराको पनि म ग्यारेन्टी गर्छु। पालो पालो त गर्नु पर्यो, पालो पालो त गर्नु पर्यो। 125 जात जात छौँ, जहाँसुकै भए पनि त। अब 125 जातको सबै मन्त्री बनाऊ भने पनि नगरा पिटेर फर्नु पर्दैन। सबै नबनाउँदा केही केही छुट्छ, फेरि पालो गर्नुपर्छ।